སངས་རྒྱས་ཐམས་ཅད་འདུས་པའི་སྐུ། རྡོ་རྗེ་འཛིན་པའི་ངོ་བོ་ཉིད། དཀོན་མཆོག་གསུམ་གྱི་རྩ་བ་སྟེ། བླ་མ་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ। नेपाल बौद्ध धर्म समाजका धर्म क्लासको रूपमा भएका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू तथा देश विदेशमा रहेका समस्त धर्ममित्रहरूमा अनि हिजोको परम पूज्य दलाई लामाज्यूको अनि प्रवचन सम्बन्धी शेष रहेका आज समापन गर्नु गइरहेको छु। त्यसपछि परमार्थ बोधिचित्तको भावना गर्दा थेदा कुन्क्याङ छुगेकी तोक्बे ठिमे माबासिन छुकुन ग्युमर सेबिलु सेमे छेङवा लिटुलु सो। अब यो चाहिँ लोजोङ छिगेमाको अन्तिम श्लोक हो, आठौँ श्लोक, मतिशोधनको आठौँ श्लोक। अर्थात् तिनीहरू उक्त अभ्यासहरू सबै आठ लोक धर्मको दागले मलिन नहोस् र सबै धर्म विषयवस्तुहरूलाई माया स्वरूप जानेर लालसाको बन्धनबाट मुक्त हुन्। सबै धर्म माया जानेर, माया समान जानेर भन्ने शब्दले आभास भए पनि असत भएको, हामीमा क्लेशको वासना भएकाले आफ्नो भित्रको सुख दुःखको वेदना होस्, बाह्य जुनै पनि विषयवस्तुहरूको आभास हुँदा वस्तु त्यतैबाट स्वभाव सिद्धको आभास भएको हुन्छ। क्वान्टम फिजिक्स अर्थात् क्वान्टम भौतिक दृष्टिकोणले धेरै फाइदा गर्छ। क्वान्टम भौतिक दर्शनले के भन्छ भन्दाखेरि आभास स्थिति र वास्तविक वस्तुस्थिति दुई प्रकारका भेद छुटाउँछन्। बाहिरी दृश्य स्थितिमा हाम्रो परिजन नातेदारहरू विषय त्यतैबाट कुनै वस्तुमा निर्भर नभई स्वतः सिद्ध भएको प्रतीत भए पनि त्यहाँ खोज्न जाँदा पाउने नभएकाले क्वान्टम भौतिक दर्शनले दृश्य स्थिति र वास्तविक वस्तुस्थिति दुई प्रकारको भेद छुटाउँछन्। दृश्य स्थितिलाई सम्पूर्ण भाषामा नङछुल र वास्तविक वस्तुस्थिति भन्नाले नेछुल। सम्पूर्ण भाषामा क्लेशहरू दृश्य स्थितिद्वारा उत्पन्न हुन्छ। उदाहरण, आफूलाई राग द्वेष पैदा हुने परिजन र शत्रु त्यतैबाट स्वसत्त भएको प्रतीत हुन्छ। केवल त्यही आभासद्वारा राग द्वेष उत्पन्न हुन्छ। त्यो शत्रु कस्तो हो, नातेदार कस्तो हो भन्ने बारेमा सोच विचार गर्यो भने उक्त अनुसार पुद्गलको प्रज्ञप्ति अर्थ खोज्यो भने पाउन छैन। स्वभाव सत्ताको त्यस आभासद्वारा अनैतिक मनस्कार विकल्प उत्पन्न हुन्छ। त्यसद्वारा राग द्वेष क्लेशहरू उत्पन्न हुने स्पष्ट छ। विषय वस्तुको आभास हुँदा स्वभाव सत्ताको रूपमा प्रतीत भए पनि वास्तविक वस्तुस्थिति कस्तो हो त भन्दा रूपयुक्त एक मानिस हो भने त्यसको शरीर र मनको भेदलाई छुट्याउँदै गयो भने कुनै भागबाट पनि पाउने छैन। तसर्थ त्यो विषय स्वभाव सत्ताको आभासद्वारा अनैतिक मनस्कार विकल्प आउने गर्छन्। यस सन्दर्भमा मेरा चिनेका कुनै मानिसहरूको ध्यान पुगेको छ। क्वान्टम भौतिकी विद्या सिक्नेहरूले विषय आँखामा स्वभाव सत्ताको आभास भए पनि चित्तमा त्यस्तो वस्तुको सत्ता नभएको प्रतीत हुँदा सत अस्तित्वको अवधारणा कम हुने भनिएका छन्। त्यसैले शून्यता दर्शनद्वारा त्यस्तो आभास भए पनि वास्तविक वस्तुस्थितिद्वारा विचार गर्ने हो भने त्यस्तो सत्ता नभई आश्रित आरोपित प्रज्ञप्त मात्र होस्। हैन? ताक्चम, सम्पूर्ण भाषामा चाहिँ ताक्चम हो भनेको हैन, तोक्बे ताक्चम। सबै क्लेशहरू सत अस्तित्वको अवधारणाद्वारा आउने विपरीतमा केवल सङ्केतिक नाम मात्रद्वारा राखिएको चित्तमा आभास हुँदा क्लेशद्वारा सत अस्तित्वको अवधारणा उत्पन्न हुने आधार नहुने हुन्छ। अघि उक्त आगम झैँ मूल प्रज्ञाको ती ग्रन्थहरूमा स्पष्ट वर्णन गरिएको छ। हामीलाई जुनै धर्म विषयवस्तु भए पनि स्वभाव सत्ताको रूपमा आभास भए पनि, स्वभाव सत्ता भनेको चाहिँ थ्योङ मुनि ठुपा हैन, रङ्गुने ठुपा भनेर भन्छ सम्पूर्ण भाषामा। आभास भए पनि आभास भए झैँ विद्यमान छैन भन्ने माध्यमिक दर्शनको विचार गरेर निश्चित भइसकेको छ भने राग द्वेष उत्पन्न हुने विषयको आधारमा सत अस्तित्वको अवधारणा कम हुन जाने अत्यन्तै स्पष्ट भएकोले स्वसत्ताको रूपमा विषयवस्तुको आभास भए पनि प्रतीत भए अनुसार सिद्ध छैन। आभास भए पनि माया समान हो भनिएको छ। ठोस सत अस्तित्वको टाँसिएको, सत अस्तित्वमा टाँसिएको धारणा वा आसक्ति नहुनु, आसक्तिलाई सेम्पा भन्छ, हैन, सेन्छा। सत अस्तित्वको अवधारणाद्वारा बन्धन उत्पन्न हुने भएकाले ठोस सत अस्तित्वमा टाँसिएको धारणा कम पारेर बिस्तारै नाश हुँदै जाँदा बन्धनबाट मुक्त हुन् भन्नुभएको हो। यसले परमार्थ बोधिचित्तको भावना विधि व्याख्या गरिएको हो। समृद्धि बोधिचित्तको भावना गर्नलाई आचार्य शान्तिदेवको बोधिचर्या अवतार एकदम राम्रो छ। माध्यमिक दर्शन परमार्थ बोधिचित्तको विचार गर्दा आर्य नागार्जुनको मूल प्रज्ञा, श्री चन्द्रकीर्तिको मध्यमक अवतार तथा स्ववर्ती सहित ती ग्रन्थहरू अद्भुत तथा बहुमूल्य छन्। चन्द्रकीर्तिलाई सम्पूर्ण भाषामा दावा ठापा भन्छन्। स्ववृत्ति भनेको राङडेल हैन, स्वयंले, रचनाकार स्वयंले आफ्नो शास्त्रलाई रचिएका टीकालाई स्ववृत्ति भन्छन्, राङडेल भन्छ। स्ववृत्ति सहित ती ग्रन्थहरू अद्भुत तथा बहुमूल्य छन्, हैन। अद्भुत सम्पूर्ण भाषामा हालेबा, बहुमूल्य चाछेम्पो। ती ग्रन्थहरू बारम्बार पढेर सोच विचार गरियो भने त्यो सत अस्तित्वको अवधारणा कसरी उदय हुँदो रहेछ भनी परीक्षण गर्दा जतैबाट पनि त्यसको कुनै आधार नभेटाउँदा सद्ग्रह कम हुनुमा अद्भुत लाभ छ। तपाई धर्ममित्रहरूले पनि बोधिचर्या अवतारमा अलिक ध्यान दिएर बीचबीचमा पढ्ने। बोधिचर्या अवतारको क्षान्ति परिच्छेद धेरै राम्रो छ। खास गरी स्वपर समता र स्वपर साटोफेरोको चित्त शोधन अभ्यास गर्नको लागि आठौं परिच्छेदमा आफूलाई बढी प्रिय ठान्ने स्वस्नेह दोष र अरूलाई प्रिय परस्नेह ठान्ने गुण। छैटौं परिच्छेद क्षान्ति सम्बन्धी यी दुई परिच्छेद तपाईहरूले पुनः पुनः पढ्नु पर्दछ। त्यसले मन निर्मूल पार्नमा अत्यन्तै लाभ हुनेछ। अघि यहाँ स्वपर समतालाई सम्पूर्ण भाषामा दाक्षिण न्याम्पा भन्छ। स्वपर साटो फेरो सम्पूर्ण भाषामा दाक्षिण जेवा भन्छ। म स्वयं तिब्बतमा हुँदा बोधिचित्त अति राम्रो भए पनि त्यसको अभ्यास गाह्रो छ सम्झिन्थ्यो। त्यसपछि बोधिचर्या अवतारको व्याख्या प्राप्त भएर त्यो ग्रन्थको अध्ययन बारम्बार गर्दा अहिले बोधिचित्तमा प्रयत्नरत अनुभूति प्राप्त भएको छ र अप्रयत्नरत अनुभूति बारे अहिले म भन्न सकिनँ। बोधिचित्तको भावना गरेर चित्त परिवर्तन हुने र प्रयत्नरत बोधिचित्तको अनुभूति निश्चित आउँदो रहेछ। परमार्थ बोधिचित्तको विषयमा उपरोक्त ती ग्रन्थहरू मध्यमको मूल पद र मध्यमिक स्ववर्ती अति नै महत्त्वपूर्ण छ। त्यसैले उक्त ग्रन्थहरू समय समयमा पढ्यो भने धेरै लाभ हुनेछ। खल्ते रङ्गी छेङ्गी तेङ्गुर्न थेला कुर्बे ngubo jikpe chir tonyu ngubo jikpe gyurgyurna थेनि रिगमिन थेचिर nguyo मिन। यो पद चाहिँ मध्यमक अवतारको पद हो, उमलो चुकपाको चवा हो। अर्थात् यदि रूप र वेदना आदि स्वलक्षण स्वभावता सिद्ध र हेतु र प्रत्ययमा आश्रित उत्पन्न हुने हो भने योगीले सर्वधर्म स्वभावत सिद्धबाट शून्यको साक्षात्कार गर्दा विषयवस्तुको स्वभावलाई अवस्थित नभएको रूपमा शून्यताको बोध गर्ने हुन्छ।
स्वलक्षण स्वभावत सिद्ध भनेको चाहिँ रङ्गी छिङ्गी ठुपा सम्पूर्ण भाषामा अथवा रङ्गुने ठुपा भनेको चाहिँ समाधि ज्ञानद्वारा रूप आदिको आलम्बन नगर्नुपर्ने हुन्छ। ती विषय वस्तुहरूको स्वलक्षण सिद्ध छ भने समापत्ति ज्ञानद्वारा आलम्बन गर्नुपर्नेमा, हैन, समापत्ति ज्ञान भनेको न्यामशाक भन्छ सम्पूर्ण भाषामा, न्यामशाही आलम्बन नगरेका कारण त्यस समय ती वस्तुहरूको अभाव हुन जान्छ। त्यो छैन भने ती पदार्थहरू समाधिको पहिला भएको र पछि नाश भएको हुन जान्छ। तसर्थ त्यसरी नाश हुनुमा समाधि स्वयं कारण हुनुपर्ने भएकाले हतौडा आदि घट आदिका नाश गर्ने कारक भए चाहिँ शून्यतालाई साक्षात गर्नु पनि वस्तुको स्वभाव नाश हुनु र त्यसलाई अस्वीकार गर्ने कारण बन्न जान्छ। त्यस्तो भयो भने त्यो युक्तिसङ्गत पनि नभएका कारण वस्तुहरू स्वलक्षण त सिद्ध छैन। त्यसकारण सर्वसदा स्वभावत उत्पन्न स्वीकार्नु हुँदैन। रङ्गुने ठुपा, हैन, रङसिङकी केवा, हैन, स्वभावत उत्पन्न भनेको रङसिङकी केवा हैन, स्वीकार्नु हुँदैन भनेको चाहिँ खेलिन्छ कि यो मारे यो सम्पूर्ण भाषामा। खङजिर ngोपो दिता नम्चेन थिङी दाजी ngुले छुरो तु नेङे मइन तेजर थिङी जितेङ्की थाङ्गे तेम्पा नम्बर चेमे चास। अर्थात् त्यसकारण रूप र वेदना आदि यी वस्तुहरू के आत्मज स्वबाट उत्पन्न हो कि परज परबाट उत्पन्न हो, हैन, भनेर प्रश्न गर्दाखेरि आदि त्यसरी परीक्षण गर्दा तत्त्वस्वरूप परमार्थत अनुत्पन्न र अनिरुद्ध हो र यस परमार्थत भनेको चाहिँ थुनथमथु, हैन, थुनथम्पर भनेको सम्पूर्ण भाषामा, अनुत्पन्न भनेको मागेपा, हैन, अनिरुद्ध भनेको मागाक्पा, थुनथम्पर मागेपा तङ मागाक्पा रहेछ। यस पक्ष अर्थात् अन्य प्रकारले जाति उत्पत्ति आदिमा स्थिति अस्तित्व पाउन छैन। तसर्थ लोक व्यवहार सत्यमा स्व तथा परबाट भन्ने त्यस्ता विषयहरूमा विवेचना गर्नु हुँदैन। आदिका ती युक्ति तर्कहरू अद्भुत रहेछ। ती युक्ति तर्कहरूमा विचार गर्दा सत्ग्राहले मुख खोल्न नसक्ने हुन्छ, हैन। सत्ग्राह भनेको देम्बर जिम्पा, हैन, तेन्जिन। सत्ग्राहको दोषहरू निकाल्दाखेरि सत्ग्राहले यता माफी माग्नुपर्ने जस्तो स्थिति पैदा हुने भएकाले मध्यमिक र मध्यमिक स्ववृत्तिको अध्ययन गर्न अत्यन्तै जरुरी छ। भोलि मेरो जन्मोत्सव मानिने भएकाले मैले हिजोदेखि भने झैँ मेरो जन्मदिनमा दिइने उपहार सबभन्दा राम्रो भनेको अलि मणिमन्त्रको जप गर्न सक्यो भने राम्रो हुन्छ। मुखले ओम मणि पद्मे हुँ जप गर्दा मन अन्य कुराहरूमा घुम्यो भने कहिलेकाहीँ मैले तिब्बतीनहरूलाई खेलटटा गर्दै ओम मणि पद्मे हुँ छिटो छिटो भन्दाखेरि अङ्ग्रेजी भाषाको मनी मनी पैसा भनेको जस्तो हुँदो रहेछ भन्ने गर्छु। ओम मन्त्रको अग्रगामी हो भने त्यस अक्षरको अ ओ म तीनले काया, वाक तथा चित्तलाई जनाउँछ। काया अर्थात् शरीर, वाक भन्नाले वचन तथा चित्त मन। ओमको सङ्केत काया, वाक तथा चित्तमा आश्रित नामाङ्कन आत्मा वा म अहिले शरीर, वचन, मनमाथि क्लेशद्वारा ठूलो बलको प्रभाव रहेको छ। बिस्तारै त्यो क्लेशको शोधन गरेर क्लेश प्रहाण गरेको विप्रयुक्त गुण प्राप्त भएर दर्शन मार्ग, भावना मार्गमा पारङ्गत हुँदा अहिलेको अशुद्ध शरीर, वचन तथा चित्तमा आश्रित त्यस प्रज्ञप्त सत्वको काया वाका चित्तमध्ये मुख्य चित्तमा भएका मल वासनासहित शोधन हुन्छ र बुद्धको ज्ञान काया साक्षात्कार गर्न सकिने र आर्य बुद्धमा परिवर्तन हुन सकिन्छ। ज्ञान कायालाई यशेछुगु भन्छ सम्पूर्ण भाषामा। तसर्थ ओमले शरीर, वचन, मनमा आश्रित नामाङ्कन गरिएको अशुद्ध अवस्थित सत्व प्राणी र परिशुद्ध अवस्थित बुद्धलाई जनाउँछ। त्यसो भए अशुद्ध भागहरूलाई कसरी निवारण गर्ने त भन्दा मणिपद्मे भन्ने दुई शब्दका मणि भनेको रत्न हो। रत्नले बोधिचित्त जनाउँछ। बुद्धको निर्माण काय सिद्ध गरिने संवर्ती बोधिचित्त मणिले जनाउँछन्। पद्म भनेको कमल हो। कमल हिलोबाट उत्पन्न भए पनि हिलोको दोष नलागे चाहिँ प्रज्ञालाई जनाउँछ। हुङ भन्नेले त्यस्तो बोधिचित्त र शून्यता दर्शन युग्नत भई अभेद रूपमा अभ्यास गर्ने ती अर्थहरू चित्तमा आभास गराएर भोलिको मेरो जन्म उत्सवमा तपाईँहरूले 1000 मणि मन्त्र जप्न सजिलो भएको जप्नुहोस् है त। बुझ्नुभयो? मणि जप्ने केही लाख मानिस अवश्य भएकोले एक व्यक्तिले 1000 मणि मन्त्र जप्यो भने 10 मानिसले 10,000 लाख करोड अर्ब गरी सञ्चय गर्न सकिन्छ। मणि जप्नका साथ लाङथाङ 8 पदहरूको अर्थलाई विचार गरियो भने विशाल रूपमा कुशल कर्म सञ्चय हुनेछ। त्यो कुशल कर्म बोधचित्त र शून्य दर्शन आफूले पनि अभ्यास गर्ने र आफूले अभ्यास गरेको अनुभवद्वारा मानिसलाई व्याख्या गर्ने भिक्षु तेन्जिन ग्याछो दीर्घायुको निमित्त परिणाम गर्यो भने तपाईँहरूले पनि मणि जपेर महालाभ प्राप्त हुनेछ। मणि जप्ने समयमा अहिले मैले व्याख्या गरेका लाङथाङ 8 पदहरूको अर्थलाई विचार गरियो भने तपाईँहरूले पनि लाभ मात्र नभई त्यस कुशल कर्मद्वारा ग्यावा रिम्पोछे 100 वर्ष, 100 वर्षभन्दा बढी, 108, 110 वर्षसम्म जिउन सकिने परिणाम र प्रार्थना गर्नुहोला। बुझ्नुभयो? त्यसरी गर्नुहोस् है। यहाँसम्म चाहिँ हाम्रा परम पूज्य दलाई लामाज्यूको प्रवचन समाप्त भएको। अब प्रकाशित प्रार्थना। विभुक्त शान्ति सागरमा एक रसले बगिरहेको अनन्त धर्मका नदीहरू, एक शब्दको कणले पनि त्रिविषका सबै मल धुने यो सुभाषित अमृत प्रकाशित गरेका श्वेत स्कन्दका मन बलले सम्यक धर्मका शत सहस्र द्वारहरू खोलेर पञ्चसन्ततिका समस्त प्राणीहरूले निश्रेयस मणिकोषको प्रयोग गर्न सकुन्। अब चाहिँ हाम्रो समाजको केही कुरा यहाँ लेखेको छ। अत्यन्तै कृपालु परम पावन धर्मगुरु दलाई लामाज्यूद्वारा दिनुभएको मतिशोधन सम्बन्धी प्रवचनको सार यस नेपाल बौद्ध धर्म परिसमाजले नेपालीमा अनुवाद गरी हिमालय पात्रो अनुसार छैटौँ महिनाको पूर्णिमाको दिन 33 कोटी देवलोकमा जन्मिएकी माता महामाया देवी लगायत अन्य देवदेवीहरूलाई धर्मदेशना गर्न हेतु तथा 3 महिनाको वर्षावास बिताउन भगवान बुद्ध देवलोकमा जानुभएको शुभ तिथिमा देश विदेशमा रहेका नेपाली बौद्ध धर्मावलम्बीहरूमा लाभ हुने आशयले फेसबुक माध्यम 2077 साउन 19 गते सोमबार जनै पूर्णिमाको पवित्र अवसरमा प्रकाशित गरियो। भवे सब्बे भवतु मङ्गलम। थम्चे टाशीबर छुर्ची ओला सो तुर्ची।